नमस्कार। कविहरूको अनुभूति र कविताहरूको प्रस्तुति, यही कार्यक्रम हो वाह क्या राम्रो। वाह क्या राम्रो जनता टेलिभिजनमा हामी प्रत्येक शुक्रबार राति 9:30 बजे कविताहरूको कार्यक्रम लिएर उपस्थित हुने गर्दछौँ। आज पनि आइसकेका छौँ र आज एउटा खास भूगोल नजिक पुर्याउन चाहन्छौँ कविताहरूका माध्यमबाट हामी यहाँहरूलाई, र विशिष्ट भूगोल जसको नेपालको विविध क्षेत्रको उत्थानमा कार्यान्वयनमा विशेष भूमिका रहिआएको छ जुन क्षेत्र, त्यो क्षेत्र हो वीरगञ्ज, वा भनौँ अहिले प्रदेश नम्बर 2 को एउटा विशेष ठाउँ। अब केन्द्रै भन्दा त जनकपुर पुग्छ, तर जहिले पनि विशेष भूमिकामा रहिआएको ठाउँ वीरगञ्ज। वीरगञ्जलाई कर्मथलो बनाएर विभिन्न गतिविधिहरू सञ्चालन गर्नुहुने साहित्यकारहरू, जो कि अहिले कतिपय व्यक्तित्व वा भनौँ कतिपय मात्रै होइन, आज चारजना हामीसँग हुनुहुन्छ। चारैजना काठमाडौँमा हुनुहुन्छ वर्तमानमा, तर उहाँहरू वीरगञ्जका कविको रूपमा, वीरगञ्जको साहित्यकारका रूपमा परिचित हुनुहुन्छ, चिनिनुहुन्छ। म यहाँहरूलाई परिचय गराउन चाहन्छु। मुकुन्द आचार्य, नेपालीका साथै भोजपुरीमा पनि त्यत्तिकै सिद्धहस्ततापूर्वक लेख्नुहुने र व्यङ्ग्य साहित्यमा विशेष दक्षता राख्नुहुने व्यक्तित्व। त्यसै गरी अर्का कवि रन्जु दाहाल, प्राध्यापनमा पनि संलग्न हुनुहुन्छ, छन्दमा लेख्नुहुन्छ, मुक्त छन्दमा लेख्नुहुन्छ, लेखिरहनुहुन्छ। अर्का वीरगञ्जको कुरा गर्दा भोजपुरीका त विशिष्ट साहित्यकार साधक भइ नै हाल्नुभयो, नेपालीमा पनि त्यत्तिकै कलम चलाउनुहुने, हिन्दी अन्य विविध भाषामा निरन्तर लेख्नुहुने कवि व्यक्तित्व गोपाल अश्क।
नमस्कार हजुर, नमस्कार।
र अर्का कवि अनिता यात्री। अनिता यात्री परिचयको क्रममा हामी अनिता यात्रीसम्म गएर रोकियौँ, तर मलाई लाग्छ आजको कविता वाचनको क्रम वा यात्रा यात्रीजीबाट सुरु गरौँ, अनिता यात्रीबाट।
सीमामा अब बार लगाऊ, सीमामा अब बार लगाऊ, समस्या अब पार लगाऊ। सीमामा अब बार लगाऊ, समस्या अब पार लगाऊ, साह्रै न्यु खोज्यो चतुरेले सरकार, साह्रै न्यु खोज्यो चतुरेले सरकार, खुकुरीमा अब धार लगाऊ, सीमामा अब बार लगाऊ।
अरे बाप रे बाप। सीमामा बार लागेपछि समस्याबाट पनि पार पाउन सकिन्छ भन्ने यात्रीजीको यात्रा पनि त्यतै चलिरहेछ कि कलमको मात्रै बाटो त्यो हो?
यस हजुर। होइन, यात्रा पनि अनवरत छ। देशमा परिवर्तन हुनुपर्छ भन्ने आवाज घरमा बसेर एउटा गृहिणीको रूपमा पनि मैले आवाज उठाएको छु, कलम पनि चलाएको छु।
अर्को पनि मुक्तक सुनाउनु न, मुक्तकको यही त आनन्द छ, एउटैले पुरा तृप्ति दिने र अरू सुनु सुनु लागिराख्ने।
हजुर हजुर। सम्झौतामा बाँच्नुपर्ने जिन्दगी, सम्झौतामा बाँच्नुपर्ने जिन्दगी, पीडा सहेर हाँस्नुपर्ने जिन्दगी, सम्झौतामा बाँच्नुपर्ने जिन्दगी, पीडा सहेर हाँस्नुपर्ने जिन्दगी, टुटेर जताततै छरपष्ट भए पनि, टुटेर जताततै छरपष्ट भए पनि सङ्गालेर साइनो गाँस्नुपर्ने जिन्दगी, सङ्गालेर साइनो गाँस्नुपर्ने जिन्दगी।
गाँस्नु पर्ने जिन्दगी। यो कस्तो त यात्रीजीको एकैचोटि खुकुरीमा धार लगाउनुहुन्छ, एकैचोटि सम्झौतामा बाँच्नुपर्ने भनिदिनुहुन्छ, कता कता पुग्यो कता कता पुग्यो नि त।
यस्तो हो, अब मैले चाहिँ एउटा सुरुवात गर्दाखेरि होइन, एउटा राष्ट्रिय मतलब राष्ट्रलाई प्रतिनिधित्व गरेर कोरेका केही शब्दहरू व्यक्त गरौँ भनेर हो।
हजुर हजुर,
अब मुक्तकमा त अब मैले अब कुन बेलामा, कुन मोडमा, कुन वातावरणमा लेखेको हुन्छु होइन, श्रृङ्खलाबद्ध त मुक्तक कुनै पनि रचना हुँदै हुँदैन होइन।
जीवन भनेको यस्तै हो, कुनै बेला हाँसो, कुनै बेला रोदन, कुनै बेला होइन,
जीवन भनेकै कविता हो, कति हजुर सबै कुरा नै सम्मिश्रणबाटै जीवन बन्ने हो। त्यसकारण त्यति नै बेला कोरेका शब्दहरू यहाँ व्यक्त गरेँ सर।
पक्कै पनि एकदम एकदम जीवनमा सङ्घर्ष पनि छ, सम्झौता पनि छ, त्यसैले त जीवन जीवन हो।
हजुर सब, हजुर हजुर, जीवन जीवन हो हजुर।
गोपाल अश्कज्यू, मैले भनिहालेँ, गोपाल अश्कज्यू एकदम बहुप्रतिभाशाली व्यक्तित्व, गाउनु पनि हुन्छ, लेख्नुहुन्छ नै, कुशल अनुवादक र बहुभाषी साहित्यकार। तर अहिले म सुरुमा उहाँ भोजपुरी साहित्यकार भए तापनि नेपालीमा पनि यथेष्ट लेख्नु भएको छ। नेपाली कुनै रचना म सुनाइदिन अनुरोध गर्छु पहिलो।
यसै गरी जिन्देगानी बितिहालेछ, केही गर्न सकिँदैन रितिहालेछ।
लौ बर्बाद।
यसै गरी जिन्दगानी बितिहालेछ, केही गर्न सकिँदैन रीतिहालेछ।
रीति हालेछ।
जीवनले जति राम्रो चिठी लेखे पनि, जीवनले जति राम्रो चिठी लेखे पनि, मृत्युले नै शिरमाथि मितिहालेछ।
क्या राम्रो, वाह।
यसै गरी जिन्दगानी बितिहालेछ, केही गर्न सकिँदैन रीतिहालेछ।
मृत्युले शिरमाथि मितिहालेछ। राम्रो, बडा सुन्दर सुन्दर।
धन्यवाद।
उहाँले आफ्नो गायनको पनि परिचय दिनुभयो र रचना त छँदैछ। अब रन्जुजी छन्दमा बडो मिठो लेख्नुहुन्छ, गाउनुहुन्छ। एउटा छन्द कविता पहिला तपाईँबाट सुनौ।
धेरै वर्ष बिते सहे किनभने धरती म हुँ ध्रैय हुँ आमा हुँ पहिले म यो जगतके आरम्भके मूल हुँ। आमा हुँ ममता दया सरलता बोकेर धरती बनी बस्ने गर्छु बुझे भने अझ म हुँ श्रीखण्ड सञ्जीवनी।
आहा,
नारीको बदनाम गर्न बनिए के काम संस्कार त्यो को बुझ्छन् ममता दया र करुणा नारी अलङ्कारको।
राम्रो राम्रो।
तिम्रो शासन त्यो सहे अति सहे सीमा सके ध्रैयको हेला मात्र गरिन्छ खै किन सधैँ नारी र सौन्दर्यको।
ओहो,
छोडेनौ किन हो बनी अबुझ झैँ झाडीतिरैको पन पग्लन्छन् र कठोर पत्थर कतै ढुङ्गा सरीका मन। मैले देखिन ती निशब्द कसरी जानौ म मेरो भने मैले लेखिन त्यो विधान कसरी मानौ म मेरो भनी।
आहा, राम्रो।
माग्ने बन्दिन हात थाप्दिन कतै गर्जिन्छु हुङ्कारले आजै थाल्छु खेल्न सुन्दर कुरा ढाक्दै गयो झारले। आमाको मन भाँचिँदा अझ तिमी गरेछौ भने उत्सव बस्दैनौ घरभित्र बाहिर सबै निस्केर छोड्छौ अब। चेली बेच्दछ खोरमा किन यहाँ पर्दैन त्यो बापति ताजा छन् इतिहास हेर जिउँदै नारी जलायौ कति। बोक्सीको पगरी दिने अबुझ हो पर्दैन भो बम्कन साँच्चै पत्थर बन्दछौ यदि भने नारी उचाल्छे घन।
आहा, राम्रो,
साँच्चै पत्थर बन्दछौ यदि भने नारी उचाल्छे घन।
शानदार, राम्रो।
धन्यवाद।
अब घन उचाल्न पनि तत्पर छन् भन्ने प्रकृतिको ल्याउनु भयो एकदम।
नारीहरू।
अब वीरगञ्ज क्षेत्रकै साहित्यका सिरमौर व्यक्तित्व मुकुन्द आचार्य, हरेक विधा हरेक शैलीमा निपुण निष्णात व्यक्तित्व र व्यङ्ग्यमा त अद्भुतै, अझ भोजपुरीमा पनि मलाई लाग्छ आज उहाँबाट पहिलो गोपालजी भोजपुरी भाषी, उहाँबाट नेपाली सुन्यौँ र आचार्य सरबाट चाहिँ नि भोजपुरीमा पहिलो सुनौँ। गोपाल ठाकुरले लेख्नु भएको छ एउटा मसिन होइ कौनो चलाई भोजपुरिया, होइन? तर मसिन मात्रै होइन, कलम पनि त्यत्तिकै सिद्धहस्ततापूर्वक चलाइरहेछन् भोजपुरियाहरूले, समग्रमा दिमाग चलाइरहेछन्, कतिपय ठाउँमा देश चलाइरहेका छन्। अहिले चाहिँ नि मुकुन्द सरको यो भोजपुरी कविता।
नेपाली हमर मातृभाषा ह, भोजपुरी ह मौसी।
नेपाली हमर मातृभाषा ह, भोजपुरी ह मौसी। भोजपुरी कहला पर जे मुख बिचकावेला ओकरा होखो 12 मास खौसी। खौसी।
आदरणीय दर्शक वृन्दलाई भनौँ, खौसी भनेको कति बुझ्नुभयो? भोजपुरी भनेर जसले चाहिँ मुख बिच्काउँछन् त्यसलाई चाहिँ 12 महिनै लुतो लागोस् रे क्या, चिलाउने होइन, कनाइराख्नु परोस्।
लुतोको जस्तो कन्याउनु परोस् भन्ने यो साहित्यिक श्राप दिएको श्राप हो।
साहित्यिक श्राप।
र अब नेपालीको सानो एउटा धेरै भएछ खुलेर नहाँसेको यही हो बाँचेको।
आहा, राम्रो, कस्तो राम्रो,
धेरै भएछ खुलेर नहाँसेको यही हो बाँचेको, एउटा नमुना मात्रै दिएको।
यही हो बाँचेको।
र अब नेपालीको एउटा अलिक पुरानै कविता सुनाउँछु, पनि व्यङ्ग्यात्मक नै हो। मानिसको यो असन्तोषी जात, टन्न खाएर दाल भात, अघाउँदो रहेनछ सुख पाउँदो रहेनछ। मेरी काली श्रीमतीले श्रृङ्गार गरिन्, मैले प्रशंसा नगरिदिँदा ठुसुक्क परिन्। मैले भने, प्रिय म त शिक्षक, कहिले पढाउँछु कहिले लेख्छु, तिमीले आफ्नो कालो अनुहारमा पाउडर लाउँदा त ब्ल्याकबोर्डमा चौक दले जस्तो देख्छु।
विश्रामपछि पुनः यहाँहरूलाई स्वागत छ कार्यक्रम वाह क्या राम्रोमा। आज हामीसँग हुनुहुन्छ कवि मुकुन्द आचार्य, त्यसै गरी रन्जु अधिकारी, त्यसै गरी गोपाल अश्क र अनिता यात्री। उहाँहरूको कवितात्मक प्रस्तुति हामी सुनिरहेका छौँ र अलिकति जब हामी वीरगञ्जमा गएर केन्द्रित हुन्छौँ, एउटा खास भाषा संस्कृतिलाई पनि अलिकति हामीले छुनै पर्छ। र गोपाल अश्कजी भोजपुरी भाषिक अभियन्ता पनि हुनुहुन्छ। एउटा मलाई अलिकति यहाँ कोट्याउन मन लाग्यो, भोजपुरीमा साहित्यिक एउटा श्राप दिनुभयो मुकुन्द सरले, नामै सुनेर जसले मुख बिच्काउँछ त्यसलाई चाहिँ बरु लुतो लागोस्। यदि हामीले नेपालको सन्दर्भमा भन्यो भने त्यहाँबाट थुप्रै महत्त्वपूर्ण स्रष्टा, साहित्यकार, साधकहरू आउनुभएको छ। धनुषचन्द्र गौतम, ध्रुवचन्द्र गौतम, मुकुन्द आचार्यदेखि लिएर नेपाली साहित्यको सन्दर्भमा म गोपाल अश्कको कुरा गर्छु, गोपाल ठाकुरको कुरा गर्छु, पण्डित दीपनारायण मिश्र त्यहीँ हुनुहुन्छ। बडो उच्च स्तरका साहित्यहरू सृजन भइरहेको छ। यति हुँदा हुँदै पनि भोजपुरीको जुन समग्र एउटा बृहत फलक छ, के भइरहेको छ? पटक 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 भोजपुरी एक थरीको दंशले चाहिँ नि पीडित भइरहेको हुन्छ, अश्लीलताको आरोप खेपिरहेको हुन्छ। भोजपुरीमा सृजनात्मक त एक से एक कुराहरू छन्। गोपाल ठाकुरको मुखबाट मैले एउटा गीत सुनेको छु, प्राय हरिहर यादवले लेख्नु भएको छ। कैसे कहीं कैसे कहीं कैसे कहीं ई बात रे, कैसे कहीं कैसे कहीं कैसे कहीं ई बात रे, नसीबवा बनावे वाला अपने दुनू हाथ रे, नसीबवा बनावे वाला अपने दुनू हाथ रे, नसीबवा बनावे वाला। तो जहाँ नसीब बनावे वाला हाथ भोजपुरियन के साथ बा, तब फिर ये ऐसन आरोप का है?
भारतबाट धेरै यस्ता कुराहरू आएका छन्, नेपालले झेल्नु परेको छ र हामीले पनि विवश भएर त्यसलाई अब कुनै बेला त्यो चामलमा
भन्नाले भन्नाले सिमानामा पर्खा लगाउनु पर्ने जुन अनिताजीको कुरा थियो,
सिमानमा लगा, अब त्यो मानसिक रूपमा हो त्यो। अर्को कुरा हाम्रो त्यो भाषाको सौन्दर्य के छ भने कुनै पनि शब्दलाई यदि तपाईँले बलाघात गरेर स्ट्रेस दिएर बोलिदिनुहुन्छ भने दोस्रो अर्थ लागिहाल्छ त्यसको। भोजपुरीमा खास गरी यो सौन्दर्य छ, पकडै पकडै, यहीँनिर फरक भइगयो। अब यो कुरालाई नेपालको लागि चिन्ताको विषय होइन, तर यो हावा यता बग्न दिनु हुँदैन, आउन दिनु हुँदैन भनेर सचेत हामी भएका छौँ।
होइन,
सुरुदेखि भोजपुरीवाला के भयो भने डिफेन्स अलिक कम गर्छन् के, पहिला धेरै पहिला अलिकति धेरै सहने बानी भयो भोजपुरीवालाले। कुनै पनि क्षेत्रमा राजनीतिमा पनि धेरै सहन्छन्, जब बर्दाश्त हुँदैन भने लट्ठी उठाइलिन्छ वीरगन्जबाट, अनि त्यसपछि 19 दिनको क्रान्तिकारी हुन्छ र एकदम सत्ता परिवर्तन हाहा हुलो गर्छन्,
त्यसमा त डिफेन्स आफ्नै विरुद्ध गर्नुपर्ने छ।
गर्नुपर्ने छ। र यसको लागि भोजपुरी क्षेत्र अहिले सजग छ।
नेपाल नेपाल मैले भनिसकेँ हजुरलाई र विश्वास दिलाइरहेको छु, भोजपुर नेपालको भोजपुरीको जग्गा जमिनमा अथवा सरहदभित्रमा अश्लीलता लेख्ने मान्छेहरू छैनन्।
खास गरी नेपालतर्फको। त गोपाल सर कहाँ आएको बेलामा गोपालजीको एउटा भोजपुरी रचना छैन।
बाबूजी गाउँ छोड्ने सहर अइले, बाबूजी गाउँ छोड्ने सहर अइले, हम शहर छोड्ने राजधानी आ गइनी।
बिल्कुल।
हम शहर छोड्ने राजधानी आ गइनी, हमर बेटा राजधानी छोड़लस विदेश चल गए।
वाह।
कारण एके गो रहे तीनों आदमी के, आपन आपन पेट भरे के, आपन आपन जीवन अपना अपना तरीका के जिए के।
बहुत महत्वपूर्ण।
बाबूजी गांव गांव जपत जपत शहर में मर गईले, हमहू आपन शहर जपत जपत
राजधानी में मर रहल बानी।
राजधानी में मर रहल बानी। हर रात हमार बेटा हमरा सपना में आवेला, हम पूछे नी ए बउआ कब अइब, कुछो ना बोले मुस्किया देला, कुछो ना बोले मुस्किया देला।
हमार बेटवा।
जब ज़्यादा हम तंग करेनी इतने भर कहेला जितना पैसा कमाई रहनी है पीआर के एप्लीकेशन में ख़त्म हो गए, अब जमा होई तो आयब। हम इतने कहनी अपना मन से ओकरा से ना कि तू हकीकत में आव चाहे मत आव, यही तरह सपना में आवल करिह, आपन चेहरा हमरा के देखावल करिह, आपन चेहरा हमरा के देखावल करिह।
वाह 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 वाह। अहिलेको जुन एउटा उपक्रम चलेको छ, क्रमशः अगाडि बढ्ने भनिएको, त्यो अगाडि कहाँ जाँदो रहेछ, सपनामा गएर सीमित हुँदो रहेछ। मलाई लाग्छ यो कवितालाई अर्थ्याइरहनु पर्ने आवश्यकता नै छैन। भोजपुरी भाषामा पनि यति सुबोध्यपना छ ती एकदमै सजिलै बुझ्न सकिने।
बुझ्छन्।
र अब अनिता यात्रीजीको।
कसको निम्ति बाँचेको छु थाहा छैन मलाई, कसको निम्ति बाँचेको छु थाहा छैन मलाई, कसको कारण हाँसेको छु थाहा छैन मलाई। सम्झनामा हरपल आई सताउने तस्बिरसँग, सम्झनामा हरपल आई सताउने तस्बिरसँग कस्तो साइनो गाँसेको छु थाहा छैन मलाई।
वाह वाह, राम्रो राम्रो।
जब मान्छेको मन ढुङ्गा भन्दा पनि साह्रो हुन्छ, जब मान्छेको मन ढुङ्गा भन्दा पनि साह्रो हुन्छ, जीवन जिउनलाई साँच्चै गाह्रो हुन्छ। जब मान्छेको मन ढुङ्गा भन्दा पनि साह्रो हुन्छ, जीवन जिउनलाई साँच्चै गाह्रो हुन्छ। चिमोटी चिमोटी जसले दुखाइरहन्छ अतीत, चिमोटी चिमोटी जसले दुखाइरहन्छ अतीत, उही नै फेरि किन यति धेरै प्यारो हुन्छ, उही नै किन फेरि यति धेरै प्यारो हुन्छ।
प्यारो हुन्छ, लो है लो आयो,
मनमा मेरो देश अटाउन सकौँ, दोविधाको बादल हटाउन सकौँ।
हटाउन सकौँ।
मनमा मेरो देश अटाउन सकौँ, दोविधाको बादल हटाउन सकौँ। हिंसा मुक्त छ अब देश भनेर, हिंसा मुक्त छ अब देश भनेर विश्वमा शान्तिको दूत पठाउन सकौँ, विश्वमा शान्तिको दूत पठाउन सकौँ भनेर शान्तिको दूत पठाउन सकौँ।
वाह, हिंसा मुक्त छ देश भनेर विश्वमा शान्तिको दूत पठाउन सकौँ। राम्रो राम्रो अनिताजी। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर आइरहेछौँ र मलाई लाग्छ अलिकति खटमिठी, खास गरी व्यङ्ग्य, जब व्यङ्ग्यको चासनी मिसिन्छ साहित्यमा त्यतिखेर त्यो झन् स्वादिष्ट हुन पुग्दछ। र मुकुन्द सरको, मुकुन्द आचार्यज्यूको हरेक जस्तो लेखन वा वाचन वा कथन मात्र पनि त्यही प्रकृतिको हुने गर्दछ।
एगो बाड़न मुफट बाबा सब कुछ जाने के करेलन दावा। एक दिन के बात ह, मुफट बाबा दुआरे में बैठ के पिचिर पिचिर खैनी थुकत रहस, कभी बांस लेखा फाटत रहस, कभी जवान बेटा के डांटत रहस।
ओ
एघरी के बेटा बूढ़ बाप के रोब सहे, बुढ़ऊ तू मर जा, बेचारा मुंह खोल के कैसे कहे। बेटा लागल लेदी काटे, बुढ़ऊ लगलन उपदेश छाँटे, लेदी काटे।
लेदी काटे।
चारा। बुढ़ऊ लगलन उपदेश छाँटे, हे हमर अस्कत के बेटा, अल्छीको घडीमा पाएको छोरा, हे हमार अस्कत के बेटा, जिन्दगी भर लेदिए कटब, मजुरा लेखा केतना खटब।
त्यही त अस्कतको। आहा।
देख देश में गणतंत्र आइल बा, चारों ओर भ्रष्टाचार के सुहाना मौसम छाइल बा, घूस दे के कोनो पार्टी में घुस जा, घूस दे के कोनो पार्टी में घुस जा,
घुस दे के कोनो पार्टीमा घुस जा। आहा।
सत्ता पक्ष में जइबो तो भत्ता खूब खइबो, विपक्ष में गइल तो समझ उलाड़ भइल।
आहा।
भित्री मन से भले केनहु ना रही, भाषण में हम सात पुस्ता से कांग्रेसी एमाले राप्रपा सद्भावना कुछो है कहिय।
आहा।
पार्टी में तनी सतर्क रहिय, जौना बात से फायदा हो कि उहे कहिय।
आहा।
पार्टी में बढ़िया पोस्ट ना मिले तो ठेकेदारी हथिया लिह,
विकल्प हो बा।
पहले ही कुछ ले दे के पार्टी अध्यक्ष के पटिया लिह, पार्टी अध्यक्ष के पटिया लिह। सुनत सुनत बेटा से ना अड़ाइल, उ लेदी काटल छोड़ के कहे लागल, बाबूजी बस करी अपन भाषण, देश कैसे बनी एकर तनको नइखे ख्याल, जनता दुख से कैसन भइल बा बेहाल, बूढ़ होके भी कहतानी ऐसन बात, दोसर कौने कहले रहित तो लगौती दो चार हाथ।
ओहो।
मुँहफट बाबा के मुँह फेन फाटल, समझेला से ना भइल तो शुरू कैरन डाँटल, रे अभागा कौना नक्षत्र में तोहर जन्म भइल, समझ ले तोहर जन्म अकारथ गइल। एगो बात गेठरी पार के रखिए हमर भाई, जे अपना के ना बनौलक उ देश का बनाई, जे अपना के ना बनौलक उ देश का बनाई।
आहा।
आंदोलन में पहले कहल जाला देश खतिरा मरी, बाद में कहल जाला केहू लखा अपन पाकेट अपन पेट भरी।
भरी।
बेटा चमक के उठ गइल, मुँहफट बाबा माथा पीट के कहलन, हमार तो नसीब फूट गइल। नेतागिरी गर्न सजिलो हुन्छ भन्ने
एकदम एकदम। देशमा राजनीतिमा जुन चरित्र देखिराखिएको छ त्यसको एउटा सुन्दर चित्रण यो भोजपुरी भाषाको माध्यमबाट।
त्यसको चित्रण हो भोजपुरी भाषा।
र एउटा पाटो यो छ वक्रोक्तिमा, व्यङ्ग्योक्तिमा भने अर्को पाटो बडो हामीलाई लाग्छ हामी सबैले अनुसरण गर्नुपर्ने, आत्मसात गर्नुपर्ने। यहाँ भोजपुरी भाषा भाषी क्षेत्रका र विशेष गरी भोजपुरीमा समेत कलम चलाउनुहुने दुईजना व्यक्तित्व, एकजना भोजपुरी मातृभाषी, एकजना नेपाली मातृभाषी, तर दुवैले एक अर्काको भाषालाई कसरी सम्मान दिनुभएको छ, कसरी यसमा कलम चलाइराख्नु भएको छ, यो एउटा महत्त्वपूर्ण कुरा हो। र यो समग्रमा यो हाम्रो देशको सौन्दर्य पनि हो। विभिन्न ठाउँमा हामीले यो पाउन सक्छौँ, देख्न सक्छौँ र यो चिज बढोस्, बढिरहोस्, यो पनि हामी एउटा चाहना राख्दछौँ। र कार्यक्रमको अन्त्यमा आइसकेको छौँ। मिठो स्वर सुनिएको थियो, मधुरेण समापयेत भन्छन्, अनि रन्जु दाहालजीको आवाजमा।
कुसुम रस पिलायो प्रेमको रूप कस्तो, ढकमक्क फुल फुल्ने जात उद्यान जस्तो, गगन मुनि रमेकी पूर्ण संसार मेरी, मन मुटु भरि जम्ने छोरी आधार मेरी, छम छम गरी हिँड्ने हौ तिमी चाल मेरी, टह टह नभ ढाक्ने हौ तिमी जुन मेरी, नव नव ऋतु फुल्ने हौ तिमी फुल मेरी, रन वन सब चार्ने चाह के मूल मेरी, कण कण रवि जस्तै चम्किने त्यो मुहार, कल कल जल जस्तै शुद्धता के जुहार, हर पल कर जोडी गर्छु बिन्ती विधाता, म भुवन भर छोरी म माग्छु देऊ न माता। म भुवन भर छोरी माग्छु देऊ न माता।
म भुवनभरि छोरी माग्छु देऊ न माता।
माता।
भुवनभरि तर बराबरी नै भएको राम्रो, फेरि भुवनभरि छोरी नै छोरी भइदियो भने त्यो पनि सायद अलिकति
ब्यालेन्स गर्न गाह्रो।
ब्यालेन्स हुँदै भएन।
हजुर।
तर छोरीका पक्षमा निकै महत्त्वपूर्ण रचना र यिनै रचना र केही कुराकानी समेतका साथ आज हामीले बिदा लिने पनि बेला भएको छ। चार प्रकृतिका रचनाहरू हामीले सुन्यौँ। मुकुन्द आचार्यज्यूबाट हास्य व्यङ्ग्यात्मक रचनाहरू र रन्जुजीबाट छन्दमा मिठा मिठा नारी सम्बन्धी छोरी सम्बन्धी रचनाहरू सुन्यौँ। अनि गोपाल अश्कज्यू भोजपुरी साहित्यको सङ्गीतको अवस्थाबारे कुराकानी, नेपाली भोजपुरी रचना र अनिता यात्रीले मुक्तकका माध्यमबाट हामीलाई विविध आयामको यात्रा गराउनुभयो। यिनै यात्राहरूका साथै आजको यो वाह क्या राम्रोको यात्राबाट हामीले विश्राम लिने बेला भएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।